नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। एनसेलमाथिको कर निर्धारण सर्वोच्च अदालतद्वारा बदर, सेयर बिक्रीको लाभकर पुनर्निर्धारण गर्न आदेश।
सडक निर्माणमा ढिलाइ गर्ने 19 कम्पनी कालो सूचीमा, कारबाही गर्ने सडक विभागको तयारी।
काम भएको छैन भने चाहिँ उहाँलाई हामीले जरिवाना गर्ने।
पत्रकार रवि लामिछाने 5 लाख धरौटीमा रिहा, युवराज कँडेल 3 लाख धरौटी र अस्मिता कार्की साधारण तारिकमा छुटे।
रवि लामिछानेसँग रु 5 लाख रुपियाँ नगद।
सत्तारूढ नेकपामा शीर्ष नेताको सार्वजनिक रूपमा आलोचना गर्न बन्दी, 4 जना केन्द्रीय सदस्य थपिए।
पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ।
भिडियो कन्फरेन्स मार्फत पहिलो पटक बस्यो मन्त्री परिषदको बैठक। आफ्नो उपचार सफलतापूर्वक अघि बढेको प्रधानमन्त्री ओलीद्वारा जानकारी।
मन्त्रालयका कुराहरू राख्नुभयो। उहाँले आवश्यक निर्देशन पनि दिनुभयो।
भोजपुर कारागार भवन जीर्ण, भवनको पछिल्लो भागमा पहिरो गएपछि कैदीबन्दीमा त्रास।
धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ।
र 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 24 फेन्सिङ खेलाडी छनौट। सागमा फेन्सिङको यो पहिलो सहभागिता। गौतम, पत्रकार शालिग्राम बुढासैनी आत्महत्या प्रकरणमा पत्रकार रवि लामिछाने सहित 3 जना यसमा चाहिँ मुछिएका थिए भने आज पत्रकार रवि लामिछाने 5 लाख धरौटीमा रिहा भएका छन्।
त्यस्तै गरी युवराज कँडेल 3 लाख धरौटीमा र अस्मिता कार्की साधारण तारिकमा रिहा भएका छन्। यो सँगै केही दिन अगाडिदेखि गर्मिएको चितवनको माहौल अब केही सेलाउँछ कि भन्ने अनुमान पनि गर्न सकिन्छ। अब यही सम्बन्धी खबर विस्तृतमा। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका पत्रकार रवि लामिछाने 5 लाख धरौटीमा रिहा भएका छन्। यसैगरी सोही प्रकरणमा पक्राउ परेका पत्रकार युवराज कँडेल 3 लाख धरौटी र अस्मिता कार्की साधारण तारिकमा रिहा भएका छन्। मुलुकी अपराध संहिता अनुसार आत्महत्या दुरुत्साहनको कसुरमा उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिएको थियो। अभियोग प्रमाणित भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। साउन 20 गते नारायणगढको एक होटलमा पुडासैनीको झुन्डिएको अवस्थामा शव भेटिएको थियो। उनको मोबाइलमा मृत्यु अघिको भिडियो भेटिएको र सो भिडियोमा मर्नुको कारण 3 जना व्यक्ति रहेको आरोप लगाएको पाइएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरी आत्महत्या दुरुत्साहन कसुरमा मुद्दा दर्ता गराएको हो। केही बेर अघि मात्रै अदालतको रिहा गर्ने फैसला आइसकेपछि अहिले विभिन्न प्रक्रियागत काम भइरहेको छ। अहिले पनि जिल्ला अदालत चितवनमा नै रवि लामिछाने लगायतका अन्य 3 जना छन् र यो विषयमा थप जानकारी दिन यति बेला चितवनबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, अहिले चितवनमा रवि लामिछानेको रिहाईको फैसला आएसँगै प्रक्रियागत कुराहरू कहाँ पुग्यो, के कुरा टुङ्गियो, के के बाँकी छन्, अब रवि लामिछाने जेलबाट बाहिर निस्किन कति समय लाग्ला?
रेकर्ड पनि हान है सुजन, रेकर्ड हान न, गइरहेन मेरो भाइ। के गरेको तनाव भयो होला यार। हेलो,
यति बेला वरिष्ठ संवाददाता प्रकाश गेवाली चितवनबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रकाश, अहिले त्यहाँ के भइरहेको छ? रवि लामिछानेको रिहाईको फैसलापछि अब के के प्रक्रिया बाँकी छ, जानकारी गराउनुहोस्।
अब भित्र अदालती प्रक्रिया अन्तर्गत उहाँले राख्ने धरौटी जुन तोकेको धरौटी छ त्यो धरौटी चाहिँ त्यहाँ बुझाउनु पर्ने र केही कागजपत्रहरूमा हस्ताक्षर गर्नुपर्ने त्यो काम बाँकी भएको र अहिले त्यो काम जारी रहेको छ। चितवन जिल्ला अदालतको तल्लो भुइँ तलामा केही प्रक्रियाहरू भएर अहिले माथिल्लो तलामा लगिएको छ र अब केही बेरमै उहाँ तल झर्नुहुनेछ। त्यसपछि यो अदालतको बाहिरी परिसरमा हामीले केही महिला दिदीबहिनीहरू देख्न सक्छौँ। बैशाखी टेकेर आउनुभएको छ एकजना दिदी।
म यही चितवन भरतपुरबाट हो।
चितवन कुन ठाउँबाट आउनुभयो?
हजुर, म
बैशाखी टेकेर नै आउनु भएको रहेछ के स्वागतका लागि
म त बिहानदेखि आएको हेर्नु, फुलको माला लिएर खोइ भित्र अफिसभित्र लाउन मिल्दैन भन्नु।
बिहानदेखि यही हुनुहुन्छ तपाईँ?
बिहानदेखि हो।
आज रिहाई हुनुभयो, तपाईँलाई कस्तो लागेको छ?
धेरै खुसी लागेको छ मलाई।
खुसी लागेको छ तपाईँ?
खुसी खुसी नै भएर त अहिलेसम्म बसिरहेको छु, खुसी लागेर।
यो अर्को एकजना आमा हुनुहुन्छ, तपाईँ कहाँबाट आउनुभयो?
म जगतपुरबाट आएको छोरी।
जगतपुरबाट। बिहानैदेखि यतै हुनुहुन्छ कि?
बिहानदेखि आज एकादशी पानी खाएको छु, 5वटा सकेर खाएँ।
हजुर हजुर।
बाबुको लागि स्वागत गर्न आएको।
के आज व्रत पनि थियो कि तपाईँ?
एकादशी भात खाइँदैन केही, त्यही भएर बाबुलाई रिहाई गरौँ भन्नेले आएको।
हजुर हजुर
फुल दिएँ बाबुलाई, राम्रो होस् बाबु, सधैँ विजय होस्, कसैको नजर नपरोस्, राम्रो सम्मानका लागि आएको।
भनेर उहाँको सम्मानका लागि, स्वागतका लागि तपाईँ यहाँ आइपुग्नु भएको। अर्को एकजना दाजु पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँ कहाँबाट आउनुभयो?
म टाढीबाट।
टाढीबाट आउनुभएको।
हजुर, 10 बजीदेखि उहाँको लागि हामी बसिरहेको छौँ।
बिहानदेखि हो कि बिहान दिनभरि बाहिर प्रदर्शन पनि गर्नु?
होइन, यहीँ बस्यौँ हामी।
ए भित्रै हुनुहुन्थ्यो तपाईँहरू।
हजुर, भित्रै थियौँ।
आज कस्तो लाग्यो त अहिले?
हामीलाई धेरै खुसी लागेको छ, हामीले धेरै जितेको जस्तो लागेको छ,
तपाईँले आफूले जितेको जस्तो महसुस?
हामीले जितेको जस्तो लागेको छ।
अनि अरू केही युवा साथीहरू?
प्रकाश, यो विषयलाई लिएर तपाईँ नियमित रूपमा चाहिँ त्यहाँ खबर सम्प्रेषणमा पनि हुनुहुन्छ र आज अदालतले पत्रकार रवि लामिछानेलाई 5 लाख धरौटीमा रिहा गरिसकेको छ र प्रक्रियागत रूपमा चाहिँ रवि लामिछाने बाहिर निस्कने क्रम पनि अबको केही बेरमा हुने भनिएको छ। यस पछाडि धरौटी बुझाउने र जुन छुट्ने प्रयास चाहिँ कसरी अगाडि बढ्छ, अब के हुन्छ, यो विषयमा पनि विस्तृतमा बताइदिनुहोस् न।
होइन, हामीलाई जानकारी भएअनुसार उहाँहरूले राख्ने धरौटी लिएर उहाँका परिवारका सदस्यहरू भित्र गइसक्नु भएको छ र त्यो धरौटी रकम बुझाइसके पछाडि केही कागजातहरूमा हस्ताक्षर गरेर उहाँ बाहिरिँदै हुनुहुन्छ। यसपछि प्रहरीले फेरि यहाँबाट बाहिरिसके पछाडि प्रहरीले फेरि मेडिकल गरेर लैजाने भनेको छ, तर रविका कानुनी व्यवसायीहरूले अब मेडिकल गर्न जरुरी छैन भन्ने खालको प्रतिक्रिया दिइरहनु भएको थियो। हामीले अघि त्यहाँ उहाँहरूको बिचमा भएको संवादलाई आधार मानेर कुरा गर्ने हो भने र अबको केही बेरमै उहाँ अदालत परिसरबाट बाहिर हुनुहुनेछ। यो रात परिसकेको समय छ, बाहिर चकमन्न साँझ रात परिसकेको अवस्थामा पनि सयौँको सङ्ख्यामा बाहिर उहाँका समर्थकहरू दिनभरि प्रदर्शन गरेर बसिरहनु भएको थियो, जहाँ उहाँहरू चाहिँ बाहिर अहिले पनि रहिरहनु भएको छ। सुरक्षाको कडा व्यवस्थापन गरिएको छ। अब यस पछाडि कता लगिनेछ भन्ने जानकारी नभए पनि उहाँको परिवार भरतपुरकै ग्लोबल होटलमा यसभन्दा अगाडि बसिरहनु भएको थियो। यहाँबाट प्रहरीकोमा लगेर कागज गरिसके पछाडि आजै परिवारको जिम्मा लगाएर छोडिनेछ भन्ने जानकारी हामी यहाँहरू समक्ष पनि दिन चाहन्छौँ। अहिले पनि अदालत परिसरभित्र केही शुभेच्छुकहरू हामीले देख्न सक्छौँ, केही शुभेच्छुकहरू आउनुभएको छ, सञ्चारकर्मीहरूको उपस्थिति रहेको छ। यसरी विगत 10-11 दिनदेखि भइरहेको एक खालको यो घटनाको रस्साकसी र यो रस्साकसीपछि जसरी बाहिर भिड लागेको थियो, जसरी प्रदर्शनहरू भइराखेका थिए, त्यो प्रदर्शनको पनि सम्मान गर्यो अदालतले भन्ने खालका प्रतिक्रियाहरू पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, त्यो पनि देखायौँ। र अबको केही बेरमा रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की तिनैजना यहाँबाट बाहिरिनु हुनेछ। हामीले यो जानकारी यहाँहरूलाई दिइराखेका छौँ। चितवन जिल्ला अदालत करिब करिब 5 बजे खुल्ने हो, चितवन जिल्ला 5 बजेसम्म खुल्ने हो। यद्यपि आज यही घटनाको कारणले गर्दा अहिलेसम्म चितवन जिल्ला अदालत चलिराखेको छ र कर्मचारीहरू अहिलेसम्म पनि काम गरिरहनु भएको छ, यहाँका कर्मचारीहरूले बिहान 10 बजेदेखि नै यही मुद्दाको सेरोफेरोमा रहेर यहाँका कर्मचारीहरू तल्लीन हुनुभयो, खटिरहनुभयो र अबको केही बेरमा यही बाटो भएर माथिल्लो तलबाट
प्रकाश, पछिल्लो अद्यावधिका लागि तपाईसँग हामी पुनः जोडिनेछौँ।
हामीले।
अहिलेलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका पत्रकार रवि लामिछाने सहित आज तिनैजना रिहा भएका छन् र भर्खरै मात्र अदालतले यो जुन फैसला सुनाएको थियो। गौतम,
अब केही बेरमा अदालती प्रक्रिया सकिसकेपछि जिल्ला प्रहरी कार्यालय चितवनमा रवि लामिछानेलाई लगिनेछ र त्यहाँ कागज गराएर छाडिने र परिवारको जिम्मा लगाइने भनेर हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवालीले चितवनबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपाल बढी आत्महत्या गर्ने मुलुकहरूको सूचीमा 7औं स्थानमा पर्छ। पछिल्लो 5 वर्षमा नेपालमा आत्महत्या गर्नेको सङ्ख्या 20% वृद्धि भएको छ। तथ्याङ्क नै केलाउने हो भने नेपालमा औसत दैनिक 15 जनाले आत्महत्या गर्ने गरेका छन्।
विगत केही वर्ष यताको तथ्याङ्क अनुसार नेपालमा आत्महत्याको क्रम बढ्दो छ।
आर्थिक वर्ष 2074-75 को तथ्याङ्क अनुसार 5785 जनाले आत्महत्या गरेका छन्। करिब 5 वर्षको तथ्याङ्क केलाउने हो भने नेपालमा 20%ले आत्महत्याको संख्यामा वृद्धि भएको देखिन्छ। आत्महत्या गर्नेहरूमध्ये 72% झुन्डिएर आत्महत्या गरेको तथ्याङ्कले देखाउँछ।
10 तल्ला माथिबाट हाम फालिदिन सक्छ, त्यो पनि एउटा आत्महत्या नै हो। अब कसैले विष सेवन गर्छ, कोही झुन्डेर मरिदिन्छ, कोही खोलामा गएर हाम फालिदिन्छ। अब यो किसिमको चाहिँ विभिन्न ट्रेनहरू चाहिँ नि आत्महत्याको ट्रेनहरू चाहिँ नि छ।
90% आत्महत्याको प्रमुख कारण डिप्रेसन रहेको तथ्याङ्कले देखाउँछ। त्यस्तै केही बेरको आवेगका कारण पनि मानिस आत्महत्याको बाटो रोज्ने जानकारहरू बताउँछन्। आत्महत्या बढ्नुको प्रमुख कारण डिप्रेसन नै रहेको मनोचिकित्सकहरू बताउँछन्।
आत्महत्याको प्रमुख कारण भनेकै डिप्रेसन हो, कुनै शङ्कै भएन यसमा, होइन। अरू पनि कारणहरू हुन्छ, तर एउटा प्रमुख कारण डिप्रेसन हो र अरूको कारण चाहिँ मान्छे आवेशमा आएर अब कुनै ठुलो रिसिबी, टेन्सन, तनाव झेल्न नसकेर आवेशमा आएर त्यसलाई हाम्रो भाषामा इम्पल्सिभ भन्छ, इम्पल्सिभ एक्ट भन्छ, त्यसरी पनि गर्छ।
नेपालमा डिप्रेसनमा प्रमुख कारणमध्ये आर्थिक अवस्था, बेरोजगारी, सम्बन्ध बिग्रिनु, आफन्तको देहान्त हुनु लगायत छन्। यसरी मानिसमा बढ्दो निराशाका कारण उत्पन्न हुने डिप्रेसनले आत्महत्याको सोच आउने तथा आत्महत्या गर्ने विज्ञहरू बताउँछन्। मानिस शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ हुने हो भने केही हदसम्म आत्महत्या कम हुने विज्ञहरूको तर्क छ। क्यामेरामा प्रभात थापाका साथ त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
प्रभा, नेपालमा एनसेलको करबारे बहस हुन थालेको निकै लामो समय भयो। विभिन्न धारणाहरू एनसेलको करका विषयमा बाहिर आइरहेका छन् र आज मात्रै सर्वोच्च अदालतले ठूला करदाता कार्यालयले यसअघि एनसेलका लागि जुन कर निर्धारण गरेको थियो सो कर बदर गरिदिएको छ।
हो गौतम, र त्यसै गरी सेयर बिक्रीको लाभ करको जुन कुरा छ त्यो पूर्व निर्धारण गर्न पनि आदेश दिएको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। सर्वोच्च अदालतले एनसेलमाथि ठूला करदाता कार्यालयले गरेको यसअघिको कर निर्धारण बदर गरेको छ। न्यायाधीश तेज बहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुमलता माथेमा र मनोज कुमार शर्माको संयुक्त इजलासले एनसेलको कर निर्धारणमा आयकर ऐनको दफा 101 आकर्षित नहुने फैसला गरेको हो। सर्वोच्चले आज यसअघिको कर निर्धारण बदर गर्दै फेरि कर निर्धारण गर्नुपर्ने फैसला गरेको छ। सर्वोच्चले 3 वैशाख 2076 सालमा ठूला करदाता कार्यालयले निर्धारण गरेको 62 अर्ब 63 करोड रुपैयाँ तिर्नुपर्ने निर्णयलाई बदर गरेको हो। एनसेलले कर तिर्नुपर्ने भनी थाहा पाएको मितिबाट मात्रै कर निर्धारण गर्नुपर्ने सर्वोच्चको ठहर छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल प्रालीको 80% सेयर खरिद बिक्री हुँदा भएको लाभकर छली विवादमा परेको रिट सर्वोच्चले लामो समयपछि टुङ्गो लगाएको हो। उक्त मुद्दाको निर्णय सुनाउने मिति 4 पटकसम्म सरेको थियो। उपत्यकाभित्रका सडक निर्माण गर्ने ठेक्का पाएका र पटक पटक म्याद थप्दा पनि सडक निर्माण नगर्ने 19 निर्माण कम्पनीलाई कारवाही हुने भएको छ। कारवाहीमा पर्ने 19 कम्पनीमा मेलम्ची खानेपानी योजनाले भत्काएका सडक स्तर उन्नतिमा ढिलाइ गर्ने पनि छन्।
लामो समयदेखि सर्वसाधारणले दैनिक समस्या भोग्दै आएका उपत्यकाभित्रका सडक निर्माणमा ढिलाइ गर्ने र पटक पटक म्याद थप्दा पनि काम नगर्ने ठेकेदार कम्पनीहरू छनौट गर्दै 19वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्दै सडक विभागले कारबाही गर्ने भएको छ।
लाग्छ 19वटाको सूचना निक्लिएको छ। त्योमा पनि भनौँ करेक्सनै गर्न नसक्ने होइन। उहाँहरूलाई हामीले यो चेतावनी दिइसकेपछि आएर काम गर्नुभयो भने त्यसमध्ये केहीलाई काम गर्न दिन सकिन्छ। अब त्यो चेतावनीपछि पनि उहाँहरू नगर्ने हो भने चाहिँ अनि हामी तोड्नेतिर कारवाही गर्नुपर्छ।
आकाशेधारा राम मन्दिर कृष्ण मन्दिर सडकमा ढिलाइ गरेको सैलुङ कन्स्ट्रक्सन, सात तले भण्डारी गार्मेन्ट, आकाशेधारा बालुवाखानी सडकमा ढिलाइ गरेको दिवा र सैलुङ जेबी, सुन्दर बस्ती आदर्श नगर चुनीखेल र टुसाल जगडोल राष्ट्रिय शहीद पार्क सडकमा ढिलाइ गर्ने सैलुङ कन्स्ट्रक्सन, मनोहरा करिडोर सडकमा ढिलाइ गरेको एसएमएसएनएस र जय बाबा एलिस र एसपीएस जेबी रहेका छन्। सडक विभागले उपत्यका भित्रका सडक निर्माण सम्पन्न नगर्ने मात्र नभएर मेलम्ची खानेपानी आयोजनाले भत्काएका सडक स्तरोन्नतिमा ढिलाइ गर्ने कम्पनीहरूलाई कालो सूचीमा राखेको छ।
अब कन्ट्र्याक्टरको कारणले नभइकन ठेक्का तोड्ने स्थिति आयो भने त्यसमा अहिलेसम्म गरेको कामको पेमेन्ट गर्ने, ठेक्काबाट उन्मुक्ति दिने मात्रै हुन्छ। कन्ट्र्याक्टरको कारणले काम भएको छैन भने चाहिँ उहाँलाई हामीले जरिवाना गर्ने, त्यसपछि 1-2 वर्षसम्म फेरि ठेक्का हाल्न नपाउने गरी कारवाही गर्ने, जसलाई कालो सूची भनिन्छ, त्यो समेत हुन्छ।
विष्णु बुढा नीलकण्ठ उत्तर शिवपुरी निकुञ्ज सडक ढिलाइ गर्ने स्वच्छन्द पञ्चकन्या जेभी, गोङ्गबु र रमण बस्ती जोड्ने विष्णुमती पुलमा ढिलाइ गर्ने सिरुवा कन्स्ट्रक्सन, पेप्सीकोला ब्रह्मखेल सडक निर्माणमा प्रगति हासिल नगरेको महालक्ष्मी र ओलवाइट भण्डार र थोडुङ जेभी पनि कारबाहीमा परेका छन्। त्यसैगरी सिसडोल बञ्चरे डाँडा सडक निर्माणमा ढिलाइ गरिरहेको कान्छाराम सुनकोशी जेभी पनि कारबाहीमा परेको छ। क्यामेरामा प्रभात थापाको साथमा सरोज पौडेल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एनसेल माथिको कर निर्धारण सर्वोच्च अदालतद्वारा बदर, सेयर बिक्रीको लाभ कर पुनर्निर्धारण गर्न आदेश।
सडक निर्माणमा ढिलाइ गर्ने 19 कम्पनी कालो सूचीमा, कारबाही गर्ने सडक विभागको तयारी।
काम भएको छैन भने चाहिँ उहाँलाई हामीले जरिवाना गर्ने।
पत्रकार रवि लामिछाने 5 लाख धरौटीमा रिहा, युवराज कँडेल 3 लाख धरौटी र अस्मिता कार्की साधारण तारिकमा छुटे।
रवि लामिछानेसँग रु 5 लाख रुपियाँ नगद।
सत्तारूढ नेकपाका शीर्ष नेताको सार्वजनिक रूपमा आलोचना गर्न बन्देज, 4 जना केन्द्रीय सदस्य थपिए।
पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ।
भिडियो कन्फरेन्स मार्फत पहिलो पटक बस्यो मन्त्री परिषदको बैठक। आफ्नो उपचार सफलतापूर्वक अघि बढेको प्रधानमन्त्री ओलीद्वारा जानकारी।
मन्त्रालयका कुराहरू राख्नुभयो, उहाँले आवश्यक निर्देशन पनि दिनुभयो।
भोजपुर कारागार भवन जीर्ण, भवनको पछिल्लो भागमा पहिरो गएपछि कैदीबन्दीमा त्रास।
धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ।
र 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 24 फेन्सिङ खेलाडी छनौट। सागमा फेन्सिङको यो पहिलो सहभागिता। गौतम, काठमाडौँमा मात्र नभएर देशैभर जग्गा, भवन लगायत स्वामित्व विवादहरू जुन सिर्जना भइरहने खबरहरू पहिले पनि आउने गर्थ्यो भने अहिले नयाँ विवाद सिर्जना भएको छ।
प्रभा, केही समय अगाडि राजधानीको मुटु मानिने रत्न पार्क नजिकै रहेको दरबार हाई स्कुल र त्यही नजिकै रहेको संस्कृत विद्यालयको भवन र जग्गाको विवाद पनि सतहमा आएको थियो। भूकम्प पछाडि दुईवटा भवनका विद्यार्थीहरूलाई ठाउँ दिने नदिने विषयमा पनि विवाद आएको थियो भने यति बेला हामीसँग राजधानीकै दुई विद्यालयको भवनको स्वामित्व विवाद सम्बन्धी खबर छ। अब यो खबर विस्तृतमा। काठमाडौँको नक्सालमा झन्डै 5 दशकदेखि एउटै भवनमा नन्दी माध्यमिक विद्यालय र नन्दी रात्रि माध्यमिक विद्यालयका कक्षा सञ्चालन भइरहेको छ। तर पछिल्लो समयमा एउटै भवनमा कक्षा सञ्चालन भइरहेका यी दुई विद्यालय बीच भवनको स्वामित्वलाई लिएर विवाद सिर्जना भएको छ।
काठमाडौँको नक्सालमा नन्दी माध्यमिक विद्यालय र नन्दी रात्रि माध्यमिक विद्यालय ऐतिहासिक महत्व बोकेका सामुदायिक विद्यालय हुन्। सुरुमा यी दुईवटै विद्यालय एउटै व्यवस्थापनले सञ्चालन गरेको थियो, तर पछिल्लो 4 वर्षदेखि अलग अलग व्यवस्थापनले विद्यालय सञ्चालन गर्दै आएको छ। व्यवस्थापन अलग भएसँगै विद्यालय भवनको स्वामित्वका विषयमा विवाद देखिएको छ।
त्यस्तो होइन, रात्रि छुट्टै विद्यालय हो। उहाँहरूले माग गरेको आधारमा राति आउने सहयोग छुट्टै आउँछ, त्यो रातिको विद्यालयले खर्च गर्नु छ। हाम्रो दिउँसोको नन्दी माध्यमिक विद्यालय भनेको अलग विद्यालय हो। जुन विद्यालयको नाममा रकम आउँछ त्यही विद्यालयले आवश्यकता अनुसार खर्च गरेर व्यवस्थापनको पाटो मिलाउने गरेको छ।
एउटै भवनमा सञ्चालित यी दुई विद्यालयमा बिहान 10 देखि 4 बजेसम्म नन्दी माविको कक्षा र साँझ 5 बजेदेखि बेलुकी 9 बजेसम्म नन्दी रात्रि माविको कक्षा सञ्चालन हुने गरेका छन्। नन्दी रात्रिका लागि दात्री निकायहरूबाट आएको सहयोग नन्दी माविले मात्र भोगचलन गरेको र शैक्षिक सामग्रीहरू ताला लगाएर राखेको नन्दी रात्रिको आरोप छ।
कतिपय कुराहरू जस्तो अब लाइब्रेरीका कुराहरू भए, विज्ञान प्रयोगशालाका कुराहरू भए, अनि विद्यालयका चाहिँ जस्तो अब उनीहरूले बनाइदिनु भएको चाहिँ जुन एउटा हल छ त्यो हलका कुराहरू भए, ती लिन चाहिँ अलिकति कठिनाइ परेको छ, रातले चाहिँ कठिनाइ परेको छ।
एउटै भवनमा सञ्चालित दुई विद्यालय बीचको आन्तरिक असमझदारी चरम बन्दै गएको छ। आफूले सुल्झाउन नसकेका विद्यालयको समस्याको समाधान स्थानीय तहबाटै हुनुपर्ने नन्दीरात्रि माविको भनाइ छ।
हाम्रो बिचमा हामीले समस्या समाधान गर्न सकेनौँ भनेदेखि पक्कै पनि विद्यालय स्थानीय निकायमा गइसकेको छ। स्थानीय निकायले नै पहल गरेर एउटा समाधानको बाटो पहिल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हाल नन्दी मावि भनेर चिनिने यो विद्यालय रणदीप सिंहदेखि देव शमशेरको समय 1958मा भाषा पाठशालाको रूपमा स्थापना भएको थियो। 2030मा नयाँ शिक्षा ऐन लागू भएपछि रात्रि पाठशाला प्रौढ महिला मन्दिर नन्दी माध्यमिक विद्यालयसँगै गाभिएर सञ्चालनमा आएको हो। 2047 सालमा अलग अलग भएका यी दुई विद्यालयको व्यवस्थापन फरक फरक भएको हो। क्यामेरामा सुरेश रजक र जय तामाङका साथ अनिता माझीको रिपोर्ट।
नेकपाले पार्टीको शीर्ष नेतृत्वको सार्वजनिक रूपमा आलोचना गर्न बन्देज लगाएको छ। अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा पहिलो पटक बसेको सचिवालय बैठकले पार्टीका केन्द्रीय सदस्य समेतले शीर्ष नेताहरूको सामाजिक सञ्जाल मार्फत आलोचना गरेको पाइएपछि यस्तो निर्णय गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीका नेताको सार्वजनिक रूपमा आलोचना गर्न नपाइने तर पार्टीभित्र असन्तुष्टि राख्न पाइने बताए।
को विषय बनाउनु पर्नेछ। त्यसलाई सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ।
यस्तै सत्तारूढ नेकपामा 4 जना केन्द्रीय सदस्य थपिएका छन्। सोमबार पार्टी मुख्यालय धुम्बाराहीमा बसेको सचिवालय बैठकले 4 जनालाई मनोनित गरेको हो। मनोनित हुनेमा देवेन्द्र पराजुली, कल्पना धमला, पदमकुमार राई र किरण राई छन्।
पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% सम्म केन्द्रीय समितिमा समावेश गर्न सकिने भन्ने प्रावधान छ। त्यही प्रावधान अन्तर्गत 4 जना कमरेडहरूलाई केन्द्रीय समितिमा मनोनयन गरिएको छ।
यो सँगै नेकपाको केन्द्रीय सदस्यको आकार 445 पुगेको छ। तात्कालीन नयाँ शक्तिका पराजुली र धमला नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम बीच एकता भएपछि नेकपामा प्रवेश गरेका थिए। राईद्वय संविधान सभा सदस्य हुन्। उनीहरू दुवै नेत्र विक्रम चन्द नेतृत्वको नेकपा परित्याग गरेर नेकपा प्रवेश गरेका थिए। उपचारका क्रममा सिङ्गापुरमा रहेका प्रधानमन्त्री केपी ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठकको अध्यक्षता गरेका छन्। सोमबार सिंहदरबारमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठकको अभ्यास गरिएको हो। बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरेका थिए। प्रधानमन्त्री ओलीले पनि धन्यवाद दिँदै स्वास्थ्य उपचार सफलतापूर्वक अघि बढेको जानकारी गराएका थिए।
विभिन्न विषय बाहिर भन्दा पनि विभिन्न मन्त्रीज्यूहरूले आफ्नो केही कुराहरू, मन्त्रालयका कुराहरू राख्नुभयो। उहाँले आवश्यक निर्देशन पनि दिनुभयो।
भिडियो कन्फरेन्स मार्फत गरिएको मन्त्रीपरिषद बैठकको भिडियो खिच्न भने दिइएको थिएन। मन्त्रीपरिषद बैठकले नै प्रधानमन्त्री ओली सिङ्गापुर जानु अघि कार्यविधि संशोधन गरी भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठक बस्न सक्ने व्यवस्था गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपनिर्वाचन प्रभावित पार्न सरकारले कर्मचारीहरूको व्यापक सरुवा गरेको आरोप लगाएको छ। आजको प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदले उपनिर्वाचन घोषणापछि गरिएको सहसचिव सरुवाले चुनाव प्रभावित हुने संकेत देखिएको बताएका हुन्। बैठकमा कंग्रेस सांसद पुष्पा भूषालले सरकारले निष्पक्ष निर्वाचन गराउन नचाहेको र संवैधानिक अङ्गलाई प्रभावमा पार्न खोजेको आरोप लगाइन्।
निर्वाचनमाथि धेरै ठुलो प्रश्न चिन्ह खडा गर्ने तयारी यो सरकारले गरिराखेको छ। कर्मचारीलाई सरुवा गर्ने कामहरू गरिराखेको छ। सङ्घीयताको नाममा हामीले देखिराखेका छौँ अहिलेको सरकारले कार्य सम्पादन सम्झौता गर्यो, सङ्घीयतालाई बलियो बनाउने भन्यो, तर त्यही सङ्घीयतालाई अझै कमजोर गराउने किसिमको कामहरू यो सरकारले गर्दै अगाडि बढिराखेका कुराहरू, उदाहरणहरू धेरै देखा परेका छन्।
त्यस्तै कंग्रेसका सांसद प्रदीप गिरीले नेपाल भारत संयुक्त आयोगको बैठक निरर्थक भएको बताए। राजपा सांसद महेन्द्र राय यादवले कश्मीर घटनाबारे सरकारको जवाफ माग गरे।
सिद्ध गर्नु पर्छ यस सदनमा यसपटकको त्यस संयुक्त आयोगको बैठक निरर्थक And exercise in futility भएको छ।
हामी भन्न चाहन्छौँ, काश्मीर बारेमा सरकारले देशलाई गुमराह नराखोस्, सरकारले नेपाली जनतालाई जानकारी गराओस्। यसले एउटा राष्ट्रिय एउटा सम्बन्ध विस्तार हुन सक्छ। बसोबास छ।
सांसद हृदय त्रिपाठीले निजी ब्याङ्कले बेथिति बढाएको भन्दै नियमन गर्न सरकारसँग माग गरे। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले चितवनमा सञ्चारकर्मी रवि लामिछानेको समर्थनमा भइरहेको प्रदर्शनलाई जात्राको संज्ञा दिए। सांसद शान्ता चौधरीले पछिल्लो पटक बढ्दै गएको सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्नुपर्ने माग गरिन्। त्यस्तै सांसदहरूले लोकसेवा आयोगले पछिल्लो पटक प्रकाशन गरेको विज्ञापन संविधान विपरीत भएको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै डेङ्गु नियन्त्रण गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। भोजपुर जिल्ला कारागारको भवन अत्यन्तै जीर्ण बनेको छ। भवनको गाह्रोमा प्वाल परेर भत्किने अवस्थामा पुगेको र पछाडिको भागमा पहिरो गएकाले भवन अत्यन्तै जीर्ण बनेको हो। जीर्ण बन्दै गएको कारागार भवन क्षमताभन्दा तेब्बर कैदीबन्दी भएकाले आधारभूत सुविधाबाट समेत वञ्चित छ।
अत्यन्तै जीर्ण बनेको भवनका कारण कैदीबन्दी भवन भत्किने त्रासमा बस्न बाध्य छन्। जीर्ण बनेको भवनको पछिल्लो भागमा पहिरो गएपछि कैदीबन्दीमा थप त्रास बढेको हो। त्यो मात्र नभई क्षमताभन्दा झण्डै तेब्बर संख्यामा कैदीबन्दी रहेकाले उनीहरूलाई खान, शौचालय, सुत्ने ठाउँको समेत समस्या छ। 30 जना पुरुष र 10 जना महिला कैदी गरी 40 जनाको क्षमता भए पनि हाल कारागारमा 95 जना पुरुष र 9 जना महिला गरी 104 जना कैदीहरू राखिएको छ।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ र अझ यसपालिको बर्सातमा त तपाईँको उता कारागारको पूर्वपट्टिको पार्टमा निकै चाहिँ त्यो भित्तो लडेर त्यहाँबाट जोखिम बढेको छ। त्यहाँ हामीले तत्काल चाहिँ त्रिपालहरू टाँगेर त्यो थप क्षति नहुनको लागि चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यहाँभन्दा बढी क्षति भएन भनेदेखि त ठिकै छ। यदि बर्सात कन्टिन्यू गरेर अझ माटो चाहिँ बग्यो त्यहाँबाट भनेदेखि चाहिँ, कान्लो बग्यो भनेदेखि चाहिँ सायद कारागारको भवनमै क्षति पुग्न सक्ने सम्भावना पनि देखिँदैछ।
कारागार भवनलाई 2072 सालको महाभूकम्पले थप जीर्ण बनाएको थियो। जीर्ण भवन र जग्गा अभावमा कारागारभित्र खेल मैदान, सिपमूलक कार्यथलो एकदमै साँगुरो भएको छ।
जस्तै धागा सामग्रीहरू बुन्ने, मुढा बुन्ने, मेस सञ्चालन गर्ने ठाउँहरू चाहिँ केही साँघुरो भएको हो। त्यो किन त्यस्तो भएको हो भने हामीले त्यो सबै कोठाहरूलाई बस्न सुत्न प्रयोग नगर्दाखेरि बाहिर उनीहरूलाई सुत्नको लागि चाहिँ छाप्राहरू हामीले चाहिँ थप वैकल्पिक उपाय त्यो सुत्नको लागि बनाउनु परेको हुनाले त्यसले बाहिर ठाउँ खुल्ला ठाउँ चाहिँ कभर गरेको हुनाले अलिकति ठाउँ साँघुरो भएको हो।
कैदीबन्दीको चापसँगै उनीहरूको स्वास्थ्य उपचारमा समेत समस्या आउने गरेको छ। कारागारको नयाँ भवन निर्माणका लागि भोजपुर नगरपालिका 7 कोदार रङ्गशालादेखि 100 मिटर पूर्व रहेको करिब 8 रोपनी 3 आना जग्गामा बन्ने लगभग टुङ्गो लागेको छ। नयाँ भवनको निर्माणको लागि डिपिआरको कामले भने गति लिन सकेको छैन। युवराज विष्ट, भोजपुर।
प्रभा, नेपाल विविधताले भरिएको देश हो भनेर भन्न सकिन्छ। यति धेरै विविधता छन्, मौसमको विविधता छ यहाँ, भौगोलिक रूपमा विविधता छ र हामीले वनस्पतिको कुरा गर्ने हो भने पनि यति धेरै वनस्पति नेपालमा पाइन्छन्, यति धेरै विविधता छ, तर हामीले त्यसलाई चिन्न र त्यसको उचित संरक्षण गर्न सकेनौँ कि जस्तो लाग्छ।
पक्कै पनि गौतम, र त्यस कारणले गर्दा जुन 50% रैथाने बिउका प्रजाति छन् त्यो चाहिँ लोप हुने अवस्थामा पुगिसकेको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। जैविक विविधताको हिसाबले नेपाल धनी राष्ट्र हो। वनस्पति विविधतामा नेपाल विश्वमा 31औं स्थानमा पर्छ। तर नेपालमा रैथाने बिउका प्रजाति भने 50% लोप भइसकेका छन्।
राष्ट्रिय विकासमा कृषि जैविक विविधताको महत्त्वलाई महसुस गर्दै यसको संरक्षणको लागि 2067 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रको स्थापना भएको हो। बिउ बिजनको संरक्षणको लागि यस केन्द्रले दूर दराजमा रहेका रैथाने बिउहरूको संकलन गरी संरक्षण गर्दै आएको छ।
अब जिन ब्याङ्कले पहिलो काम भनेको जिन ब्याङ्कको के हो भन्नुहुन्छ भने कृषि अनुवांशिक स्रोतको जति छन्, जुन देशभरिमा भएका जुन रैथाने जातहरू छ त्यो सबै बाली नालीको रैथाने जातहरू हामीले कलेक्सन गर्ने, त्यसको संरक्षण गर्ने र त्यो आवश्यकता अनुसार प्रयोगमा ल्याउने।
हाल यस केन्द्रसँग 1 लाख सङ्कलनहरू राख्न सक्ने क्षमताको दीर्घकालीन भण्डारण बैंक छ, जसमा 50देखि 100 वर्षसम्म बिउ सुरक्षित राख्न सकिन्छ। त्यस्तै मध्यम भण्डारणमा 10देखि 15 वर्षसम्म संरक्षण गर्न सकिन्छ।
टिस्यु कल्चर ल्याबमा चाहिँ हामीले यो ब्ल्याक पोटेटो भन्छौँ यसलाई हामीले होइन। यसलाई चाहिँ सानो टुक्राहरू यो जुन चाहिँ हाँगा हुन्छ नि यो डाँठ, त्यसलाई चाहिँ हामीले लिएर चाहिँ त्यसमा लेमिनार फ्लोरमा चाहिँ लगेर हामीले यसलाई सार्ने काम गर्छौँ। यो मिडिया तयार गर्छौँ, मिडिया यसलाई भन्छ, मिडिया भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ हाम्रो स्विट पोट्याटो, ए यो आलुको के अरे ब्ल्याक पोटेटो।
चारैतिरबाट हावा चाहिँ नि जाने खालको चाहिँ राख्छौँ र हामी मोइस्चर चाहिँ यो राख्नुभन्दा अगाडि यसको मोइस्चर कति छ हामी त्यसलाई चाहिँ पहिला टेस्ट गर्छौँ र 12, 8, 12, 8देखि 12सम्मको मोइस्चरलाई चाहिँ हामी यहाँ ल्याउँछौँ। त्योभन्दा बढी देखियो भने हामी चाहिँ सन ड्राइङ गर्छौँ।
पछि चाहिँ हामीले सबभन्दा पहिला यहाँ अरू बाली, मेन कुरामा अरू बाली मिसिनु भएन, रोग किरा लागेको यहाँ मिसिनु भएन, त्यसलाई हटाउनु पर्यो। अनि ढुङ्गा माटोहरू फोहोरहरू चाउरी परेको हेर्दाखेरि राम्रो खालको मात्रै राख्ने, यस्तो नराम्रो नराख्ने होइन।
यो हाम्रो बेस कलेक्सन जुन हुन्छ दीर्घकालीन भण्डारण गर्ने ठाउँ हो। यस्तो हाम्रो 4वटा कम्पार्टमेन्ट छ र हामीले खास गरेर 1 लाख एसेसनसम्म हामी स्टोर गर्न सक्छौँ यहाँ। र यहाँ -18 डिग्री सेन्टिग्रेड तापक्रम छ र यहाँ राखेको बिउलाई हामीले 50 वर्षदेखि 100 वर्षसम्म बिना कुनै क्षति हामीले स्टोर गर्न सक्छौँ।
तन्तु प्रविधि प्रयोगशाला तथा तन्तु बैंकसँगै आनुवांशिक प्रयोगशाला तथा डिएनए बैंक पनि रहेको छ, जसले आनुवांशिक विविधताको विश्लेषण र पहिचान गर्दछ। नेपालमा 30,000 भन्दा बढी प्रजातिका रैथाने जात रहेको अनुमान गरे पनि हाल यस केन्द्रले 110 बालीका 11,000 प्रजातिको संरक्षण गर्दै आइरहेको छ। क्यामेरामा प्रभात थापाको साथ सुबिना केसी, खुमलटार।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गएको छ। पछिल्लो समय उपत्यकाका अस्पतालमा उपचार गराउन आउने कुल बिरामी मध्ये एक तिहाईमा दम र खोकी जस्ता वायु प्रदूषण प्रभावित बिरामी देखिन थालेका छन्।
काठमाडौँको जनघनत्व, अव्यवस्थित सहरीकरण र दिन प्रतिदिन बढ्दै गरेका सवारी साधनका कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणको अवस्था खराब बन्दै गएको छ। इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2018 EPI को प्रतिवेदन अनुसार वायु प्रदूषणका हिसाबले 180वटा राष्ट्रहरूमा नेपाल 176औं स्थानमा रहेको छ। काठमाडौँ उपत्यकामा अन्य सहरको दाँजोमा प्रदूषण 5 गुणाले बढी छ।
समग्रमा भन्दाखेरि हामीले के देखिरहेछौँ भन्दाखेरि विश्व स्वास्थ्य सङ्घले तोकेको मापदण्डभन्दा करिब करिब 5 गुणा बढी हुँदो रहेछ। र त्यो भनेको अन्य सहरहरूको तुलनामा कति छ त भन्दाखेरि काठमाडौँ संसारकै प्रदूषित सहरहरूको तुलनामा पर्न आउँछ।
सडक विस्तारको कार्य र सडकको सफाई नहुँदा पनि उपत्यकामा प्रदूषण बढ्दै गएको हो। उपत्यकामा बढ्दै गएको प्रदूषणको असर उपत्यकावासीले लामो समयदेखि भोग्दै आइरहेका छन्। स्वास्थ्य संस्थामा दैनिक जाँच गराउन आउने बिरामीहरूमध्ये एक तिहाई वायु प्रदूषणका बिरामी हुने गरेका छन्।
प्रदूषणले गर्दाखेरि आउनेहरूको समस्या बढिरहेको छ। जस्तो अब हाम्रो यही नाक कान घाँटीको ओपिडीकै कुरा गर्दाखेरि पनि एलर्जीको समस्या, जुन नाकको एलर्जी हुने, घाँटीको समस्याहरू हुनेदेखि लिएर दमको समस्या हुनेहरू चाहिँ दिन प्रतिदिन बढ्दो छ।
सरकारले प्रदूषण कम गर्ने विषयलाई प्राथमिकतामा नराखेको वातावरणविदको गुनासो छ। प्रदूषण बापत उठाइएको शुल्कले वायु प्रदूषण न्यूनीकरणका लागि पहल गर्नुपर्ने उनको भनाइ छ।
हरेक वर्ष 1 अरबभन्दा बढी निक्लिने पैसा उठ्छ त्यहाँ। गएको वर्ष पनि 1 अरब 9 करोड जति पैसा उठाएको थियो। त्यो पैसालाई यो वातावरण प्रदूषण कम गर्नको लागि लगानी गर्न सकिन्थ्यो, लगानी गर्न आवश्यक छ।
स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको संवैधानिक हक हो, तर सरकारले वायु प्रदूषण न्यूनीकरणलाई प्राथमिकतामा नराख्दा नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक क्रमशः खोसिँदै जान थालेको छ।
संसदीय समितिले सबै किसिमका महिला विरुद्धका हिंसा अन्त्यको अनुभूति हुने गरी प्रभावकारी र परिणाममुखी कार्य सम्पादन गर्न महिला मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकले हिंसाका घटनामा कमी आउन नसकेको भन्दै परिणाममुखी कार्य सम्पादन गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। महिला मन्त्रालयले पेश गरेको हिंसा अन्त्यका लागि भएको प्रयास र प्राप्त उपलब्धि सम्बन्धी प्रतिवेदन सन्तोषजनक नभएको समितिको निष्कर्ष छ।
भएकोले अनिवार्य रूपमा यस्ता विषयहरू समावेश गर्न व्यवस्था मिलाउन समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
समिति सदस्यहरूले हिंसाका घटनामा कमी आउनुको सट्टा बढ्दै गएको, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै चिन्ता प्रकट गरेका थिए। उनीहरूले विद्यमान कानूनको प्रभावकारी कार्यान्वयनमा पनि जोड दिएका छन्।
लयबाट चाहिँ गृहमन्त्रीले के जवाब दिनुभएको छ? किन अहिलेसम्म ती हत्यारा, ती अपराधी पत्तो लाग्न सकेन? यो महिला मन्त्रालयले किन यो कुरा उचाल्न उठाउन सक्दैन?
सामान्य एउटा व्यक्तिको घटनालाई लिएर व्यवस्था नै परिवर्तन हुन्छ भन्ने टाइपसम्मको चाहिँ उत्कर्षमा मान्छेहरू जाने स्थिति देखा परेको छ।
यो काम त सकियो, तर यसको परिणाम के आयो हैन, हामीले के उपलब्धि हासिल गर्यौँ भन्ने कुराको त्यसको रिपोर्ट पनि हामीलाई चाहियो।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले हिंसा अन्त्यका लागि मन्त्रालयले तत्कालीन र दीर्घकालीन गरी विभिन्न चरणका कार्ययोजना बनाई लागू गरिरहेको बताइन्।
यसमा छ सरकार आफ्नो चाहिँ जुन अपराधीलाई के अरे पक्रिने अपराधीलाई चाहिँ कठघेरामा ल्याउनुको लागि लागिरहेको कुरा पनि म मान्यज्यूलाई म बताउन चाहन्छु।
समितिले महिला हिंसा अन्त्यका क्षेत्रमा मन्त्रालयले गरेका कार्य र प्राप्त उपलब्धिको बारेमा प्रस्तावक, समर्थक र सम्बन्धित मन्त्रीसँग छलफल गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एनसेलमाथिको कर निर्धारण सर्वोच्च अदालतद्वारा बदर, सेयर बिक्रीको लाभकर पुनर्निर्धारण गर्न आदेश।
सडक निर्माणमा ढिलाइ गर्ने 19 कम्पनी कालो सूचीमा, कारबाही गर्ने सडक विभागको तयारी।
काम भएको छैन भने चाहिँ उहाँलाई हामीले जरिवाना गर्ने।
पत्रकार रवि लामिछाने 5 लाख धरौटीमा रिहा, युवराज कँडेल 3 लाख धरौटी र अस्मिता कार्की साधारण तारिकमा छुटे।
रवि लामिछानेसँग रु 5 लाख रुपियाँ नगद।
सत्तारूढ नेकपामा शीर्ष नेताको सार्वजनिक रूपमा आलोचना गर्न बन्देज, 4 जना केन्द्रीय सदस्य थपिए।
पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ।
भिडियो कन्फरेन्स मार्फत पहिलो पटक बस्यो मन्त्री परिषदको बैठक। आफ्नो उपचार सफलतापूर्वक अघि बढेको प्रधानमन्त्री ओलीद्वारा जानकारी।
मन्त्रालयका कुराहरू राख्नुभयो, उहाँले आवश्यक निर्देशन पनि दिनुभयो।
भोजपुर कारागार भवन जीर्ण, भवनको पछिल्लो भागमा पहिरो गएपछि कैदीबन्दीमा त्रास।
धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ।
र 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 24 फेन्सिङ खेलाडी छनौट। सागमा फेन्सिङको यो पहिलो सहभागिता।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
13औं दक्षिण एसियाली खेलकुद सागको लागि 24 फेन्सिङ खेलाडी अन्तिम छनौटमा पर्न सफल भएका छन्। नेपाल पुलिस एकाडेमीमा सोमबार भएको छनौट प्रतियोगिताको वुमेन्स इपीतर्फ 4 खेलाडी छनौट हुन सफल भएका छन्। यो स्पर्धामा पहिलो भएकी अनिता कार्की, दोस्रो भएकी जानुका स्याङतान, तेस्रो भएकी रिता पाठक र चौथो भएकी इन्दिरा पौडेलले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्थान बनाएका हुन्। यसैगरी मेन्स इपीतर्फ पनि पहिलो, दोस्रो, तेस्रो र चौथो हुने खेलाडी छनौटमा पर्न सफल भएका छन्। ओमकार सिंह, दिपेन्द्र विष्ट, राजेन्द्र श्रेष्ठ र सागर थापा छनौटमा पर्न सफल भएका छन्। यसैगरी छनौट प्रतियोगिताको मेन्स फोइलतर्फ पनि पहिलो भएका जलिन्दर शाहीसँगै राजन खड्का, ज्ञानेन्द्र तिमल्सिना र राकेश महर्जनले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्थान सुरक्षित गरेका छन्। मेन साबरतर्फ पहिलो भएका पायस योन्जनसँगै दोस्रो भएका अमित भण्डारी, तेस्रो भएका दिनेश पाण्डे र चौथो भएका राजेन्द्र गजुरेल छनौटमा पर्न सफल भएका छन्। छनौट प्रतियोगितामा वुमेन साबरतर्फको उपाधि कमला श्रेष्ठले जितेकी छिन्। कमला श्रेष्ठसँगै रविना थापा, शिक्षा नापित र अस्मिता बस्नेतले राष्ट्रिय टिममा स्थान बनाएका छन्। नेपाल फेन्सिङ संघद्वारा आयोजित 2 दिने छनौट प्रतियोगितामा कुल 36 खेलाडीको सहभागिता रहेको थियो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता पश्चात 36 खेलाडी छनौट गरी बन्द प्रशिक्षणमा राखिएको थियो। बन्द प्रशिक्षणमा रहेका 36 खेलाडीमध्ये 24 खेलाडीलाई 13औं दक्षिण एसियाली खेलकुद सागको लागि अन्तिम छनौट गरिएको नेपाल फेन्सिङ संघले जनाएको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। अमेरिकाका 15 करोड र डेनमार्कका 14 लाख मानिसको तथ्याङ्कको विश्लेषण गर्दा वायु प्रदूषण र मानसिक स्वास्थ्यका बीचमा गम्भीर सम्बन्ध रहेको पाइएको छ। प्रदूषणको असर किशोर मस्तिष्कमा, सामाजिक काममा बालबालिका। वायु प्रदूषणले बाल मस्तिष्कमा पनि गम्भीर असर गर्छ भन्ने कुरा अनुसन्धानबाट पुष्टि भएको छ। तर हाम्रो जस्तो धेरै प्रदूषण भएको देशमा कसरी असर गरिरहेको छ भन्ने कुरा अनुसन्धान हुन बाँकी नै छ।
हामी सबैलाई थाहा छ, खराब हावाले हाम्रो स्वास्थ्यमा असर गर्छ, तर कतिसम्म गर्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। केही अनुसन्धानले विश्वभरिमा हरेक वर्ष लाखौं मानिस मरिरहेको देखाएको छ। यसबाट धुम्रपान भन्दा पनि मानिस वायु प्रदूषणले मरिरहेको देखिएको छ। किङ्स कलेज लन्डनले गरेको एक अनुसन्धानबाट बेलायतको प्रदूषित क्षेत्रका किशोर किशोरीले अरूले देख्दै नदेखेका कुरा देखेको भन्ने भ्रममा परेको देखिएको छ। 18 वर्ष उमेरका 2000 किशोर किशोरीमध्ये 30%ले त्यस्तो मानसिक भ्रमको अनुभव गरेको यो अनुसन्धानले देखाएको छ। यस्तो मानसिक समस्या वायु प्रदूषण भएको क्षेत्रमा बस्नेमा बढिरहेको पाइएको छ। अर्कोतिर पल्स बायोलोजीमा प्रकाशित एक अनुसन्धान प्रतिवेदनले पनि वायु प्रदूषण र मानसिक स्वास्थ्यको बीचमा सम्बन्ध रहेको देखाएको छ। अमेरिकाका 15 करोड र डेनमार्कका 14 लाख मानिसको स्वास्थ्य बीमा सम्बन्धी तथ्याङ्कको विश्लेषण गर्दा खराब वायु र बाइपोलर डिसअर्डर, पर्सनालिटी डिसअर्डर र अवसाद अर्थात् डिप्रेसन जस्ता मानसिक रोगका बीचमा सम्बन्ध भेटिएको हो।
समाजका अगाडि उभिएर ढुक्कसँग बोल्ने र आफ्नो जिम्मेवारीप्रति सजग हुनका लागि बालबालिकाले सानैदेखि आफ्नो समाज बुझ्न थाल्नुपर्छ। तनहुँको एउटा बाल क्लब समाजका हरेक समस्याका समाधानमा लागि परेको छ।
तनहुँको म्याग्दे गाउँपालिका 1 गुडादी स्थित शान्ति टोलमा हरेक शनिबार र बिदाका दिन 12 देखि 15 जना बालबालिकाको समूह सक्रिय हुन्छ। चेतना जागरण बाल क्लबका यी बालबालिका बैठक गर्छन्। उपस्थिति उतार्दै बैठकको एजेन्डा तयार गरी आज के गर्ने भनेर छलफल गर्छन्। छलफलपछि गरिएको निर्णय क्लबका अध्यक्ष शाश्वत खनालले सबैलाई पढेर सुनाउनुहुन्छ। क्लबमा कक्षा 3 देखि 7 सम्म पढ्ने बालबालिका छन्। उनीहरू टोलको सरसफाई, बाटोघाटो निर्माण, खाल्डाखुल्डी पुर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने लगायतका विषयमा छलफल गर्छन्।
बिदाको बेलामा आफ्नो टाइम अलिकति टाइम राखेर यस सामाजिक कामलाई टाइम दिन्छौँ। सामाजिक काम गर्नको लागि यस बाल क्लब गठन गरेका हौँ। हाम्रो अभिभावकहरूले पनि सिकाउनु भएको अनि हामीमा पनि त्यस्तो सोच आएको थियो।
समाज विकास निर्माणका दृष्टिले पछाडि परेपछि सबैलाई सचेत गराउन बाल क्लब गठित गरिएको हो। विद्यालय जाँदा र आउँदा आफूहरूले सास्ती खेप्नु परेकाले बाटो निर्माण र सरसफाई जस्ता कार्यक्रममा बाल क्लबका सदस्यहरू सक्रिय भएका हुन्।
हरेक महिना प्रत्येक सदस्यबाट विद्यालयको खाजा खर्च कटाएर 10 रुपैयाँ सङ्कलन समेत गरिन्छ। यो पैसा गाउँका गरिब बालबालिकालाई शैक्षिक सामग्री किन्न सहयोग गर्ने क्लबको तयारी छ। बालबालिकाको यस किसिमको काम र अभियान देखेर अभिभावक पनि दङ्ग छन्।
साना बालबालिकाहरूलाई प्रेरणा र हौसला प्रदान गर्न सकियो भने उनीहरू अत्यन्तै जागरुक भएर लाग्दो रहेछन्। उनीहरूलाई एउटा अभिभावकहरूले निर्देश राम्रो गरियो, उनीहरूलाई राम्रो वातावरण प्रदान गरियो भने अवश्य पनि उनीहरूलाई जस्तो बनाउन खोजे त्यस्तै बन्न सक्दो रहेछन् भन्ने अनुभूति भइरहेको अवस्था छ।
पालैपालो बोल्ने गर्दा बालबालिकामा बोल्ने बानीको पनि क्रमिक रूपमा विकास भएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
नयाँ पुस्तापछि अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा भयो। आज राति देशभर आंशिक बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।